मुर्कट्टा, म एकचोटि एउटा म दिइदिन्छु है आफ्नो, मतलब मेरो साइडबाट तिम्रो इन्ट्रोड्युस है।
नमस्ते सर। हजुर।
मलाई चाहिँ प्रिन्सिपल मुर्कट्टा कस्तो मान्छे लाग्छ भन्दाखेरि एउटा आवाज दबिएको कवि जस्तो लाग्छ कि। ऊ मान्छेले कहिले आफ्नो आवाजै निकाल्न पाएन कि, कहिले आफ्नो हुँदैन, आफ्नो जति पनि पोटेन्सियल थियो त्यो बाहिर निकाल्नै सकेन कि। तर अहिले बिस्तारै बिस्तारै उसलाई माया गर्ने मान्छेहरू बढ्दै हुनुहुन्छ। माया कसले गरिरहेको छ? यही ग्याङले गरिरहेको छ, फुल ग्याङले गरिरहेको छ। माया जति पनि देखाएको छ मेरो मुर्कटाको लागि। यो दुई तिन लाइनहरू सुन्नु होला होइन, मन परेन भने मलाई भन्नु होला है। प्रिन्सिपल मुर्कट्टाको पनि सुन्नुभएको थियो होला पहिला लाइन्सहरू, तर आज राजा स्टेज हजुरकै हो है, हजुरकै स्टेज हो।
म तपाईँलाई होइन, मैले सोचेको पनि थिएँ, म दुईवटा सुनाउँछु तपाईँलाई होइन।
हजुर हजुर,
एउटा चाहिँ बा हो होइन, कविताको शीर्षक। एउटा चाहिँ मैले कसैलाई लेखेको थिएँ कि कसैलाई डेडिकेटेड गरेर।
लभवाला हो कि क्या गर्लफ्रेन्ड टाइप्स?
अब तपाईँले त बुझ्नुहुन्छ सुनेपछि।
ओके सर, ओके सर। ल म यता सुन्नु, म अब चुप लागेँ, मेरो हजुरले यस्तो गरिसक्नु, म चुप लागेँ, सबजना चुप लाग।
हजुर।
प्रिन्सिपल अफ मुर्कट्टा आइसकेको छ, त्यस्तो भन्न खोज्नुभएको छ, त्यसैले सबैजना चुप लाग्नुहोस्, सबैजना ध्यान दिएर सुन्नुहोस्। हरेक वर्डमा होइन, हरेक वर्डमा डेफिनेसन आउँछ क्या, एकचोटि मिलाएर सुन्नु होला सबजनाले। ओके, मलाई चाहिँ मनपर्ने मान्छे है, त्यसैले मैले प्रिन्सिपल मुर्कट्टा आजको लागि
कुन सुनाउँ दाइ, पहिले कुन सुनाउँ, बा सुनाउँ कि अपरिचित पात्र सुनाउँ?
पहिला च्याटले डिसाइड गर्छ। च्याट के सुन्ने भन त, च्याट के सुन्ने, के सुन्ने भन? बा सुन्ने, बा सुन्ने, त्यसपछि अपरिचित। Okay, let's get in go, let's go for बा।
ल
ओके ल,
अब मुटु ढुकढुक हुन्छ तपाईँलाई त्यही पनि।
केही छैन, केही छैन, easy, go easy, go easy. Okay, go easy. रोक रोक, म पठाएँ एकछिन, यो एक्सेप्ट गर्नु, अलिकति यो चलपल बढिरहेको छ कि लाइभमा मान्छेहरू आइराख्नुहुन्छ होइन। यो म्याचको त्यो पनि भने उतापट्टि सपोर्ट गरिदिनु होला, यतापट्टि पर्दैन। यो म्याचको केही मतलब पनि छैन, तर उतापट्टि गएर चाहिँ सपोर्ट देखाइदिनुहोस्, किनकि अलिकति चलपल भइरहेको छ कि लाइभमा के भइरहेको छ भनेर अलिकति माथि पठाउँछ। ओके, बा सुनौ पहिला,
सुरु गर्दौँ।
गरौँ गरौँ।
ल, कविताको शीर्षक चाहिँ बा है। खै कस्तो चलन सजाएको छ यो समाजले, अनि कस्तो मनस्थिति बोकेको छ यो दिनहरू। हेर, यहाँ साथ हुनेहरूको लागि अथाह प्रेम छ, अथाह सम्मान छ, तर त्याग गर्नेहरू यसरी हराएका छन् जसरी त्यो कक्षा एकको कवितामा सियो हराएको थियो। साँच्चै भए तिमी अनि तिम्रो सङ्घर्षहरू त्यो कक्षा एकको कविताको सियो जस्तै हराएका छन्। तिमीले बगाएका पसिनाहरू त्यो पानी छ, तिमीले बगाएका पसिनाहरू त्यो पानी बन्यो जुन पानी बालुवाको पहाडमा बिलाएका छन्। गल्ती तिम्रो होइन बा, आमाको ममता र मायाको पहाडभित्र तिम्रो सङ्घर्ष र त्याग यसरी दबियो जसरी त्यो ठुलो पहाडको मुनि एउटा नदी चुपचाप दबिएको छ। त्यसैले होला हेर न, आमाको ममता देखियो तर तिम्रो सङ्घर्षहरू बिलाए नि बा। आमाको काख देखियो तर तिमीले ताते ताते गर्दै हिँड्न सिकाएका हातहरू किन देखिएन बा? म दिनभरि डुलेर साथीभाइसँग खेलेर साँझ घर आउँदा आमाको हातले पस्केर दिएको तातो खानाले निकै महत्त्व राख्यो जिन्दगीमा। तर त्यही हाम्रो पेट भर्नकै लागि तिमीले एक छाक कमाउन बगाएको त्यो पसिनाको मूल्य किन देखिँदैन बा? मलाई हाँस्न सिकाउनकै लागि तिमी चुपचाप सहन सिक्यौ। मलाई मेरो सपनाको नजिक लिएर जान तिमीले आफ्नै सपनाका पखेटाहरू काटिदियौ। त्यो बाँझो खेतमा हलो समाउँदा तिम्रो हातका रेखाहरू पनि त्यही हलोमै छापिएका होला नै बा? भन न बा, त्यो पल्ला घरे ज्योतिषी बा हाम्रो घरको बाटो हुँदै आउँदा खोइ ठुले तेरो हात हेरौँ भन्दा हात देखाउँछौ कि हलो देखाउँछौ तिमी? हामीलाई तातो बनाउन त्यो चिसो मुढा चिर्दा उठेका तिम्रा हातका ठेलाका दाग मेटिए कि उस्तै छन् बा? आमाको पटुकीले पुसेको आँसुको दाग याद रह्यो, तिम्रो हातमा ठेला उठेका त्यो कसरी बिर्सेँ मैले? म लडेर चोट लाग्दा मलाई काखमा राखेर फकाउने आमाको काख याद हुँदा तिमीले काँधमा बोकाएर सिङ्गो गाउँ डुलाएको कसरी बिर्सेँ बा मलाई? किनकि तिमी मेरो साथमा थिएनौ बा। मलाई म बनाउनकै लागि तिमीले आफैलाई बेचिदियौ। मलाई चाहिने हरेक कुरा किन्न तिमीले आफ्नै सपनाहरू बेचिदियौ। तिमीले आफ्नो आँसु र पसिनाले मलजल गरेर कमाएको त्यो 100 रुपियाँको नोट आमाको हातबाट पाउँदा आमाको ममता देखियो, तर किन तिमी देखिएनौ त्यो 100को नोटमा? किनकि तिमी मेरो साथमा थिएनौ बा। मैले जब होस सम्हाल्न सक्ने भएँ नि, जब आफैलाई चिन्न सक्ने भएँ, तिमी साँच्चै साथमा थिएनौ। तिमी मलाई म बनाउनकै लागि आफैलाई प्रत्येक सेकेन्ड मेटाइरहेको थियौ।
तिम्रो सपना, तिम्रो चाहना, तिम्रो खुसी, तिम्रो रहर सबै मेरो थिए बा। त्यसैले त तिमीले छोरो बनाउनकै लागि छोरोकै साथ त्यागेर सहर पसेका थियौ। यो कस्तो महान त्याग थियो तिम्रो। मेरो ओठ हँसाउन आफ्नै मन आयो। मलाई मेरो इच्छा र सपनासँग भेट गराउन तिमीले मबाट नै टाढा भयो। यो कस्तो दूरी हो बा तिम्रो। सायद त्यसैले पनि होला मलाई हुर्काउने आमाको ममता देखियो, आमाको काख भेट्यो। तर सन्तान बनाउनका लागि तिमीले गरेको त्याग र बलिदान किन यसरी बिलाए बा? जसरी भारी बर्खामा असिनाका दानाहरू बिलाएका छन्। किन बिरलै लेखिए तिम्रो त्यागका कविताहरू? किन गुमनाम छन् तिमीले सन्तान बनाउन आफैलाई बेचेका कथाहरू? तिमीलाई थाहा छ बा, आज म पनि बा बनेको छु। मलाई सानो हुँदा सबैले भन्ने गर्थे म आमा जस्तै थिएँ अरे। नै होइन बा, ती सबै मान्छेहरू गलत थिए। म हिजो पनि तिमी जस्तै थिएँ, आज पनि तिमी जस्तै बनेको छु। छोरोको भविष्य बनाउनकै लागि म पनि छुट्टिएको छु बा आज आफ्नै छोरोसँग। हेर न बा, हिजो तिम्रो काँधमा चढेर गाउँको गल्ली घुम्ने अधिकार गुमाए, आज यही काँधमा छोरालाई राखेर त्यही गाउँको गल्ली घुमाउन रहर बेचेँ। म तिमी जस्तै बने बा। आज पनि मेरो छोरो आमाको काखमा लुटुपुटु गर्दै रमाउँछ रे। म उसकै आमाको मुखबाट उसको कथाहरू सुनेर परदेशमा रमाउँदैछु। तर बा, जन्म दिने आमाले पाउन सक्ने कर्म, जन्म दिने आमाले पाउन सक्ने माया कर्म दिने बाबालाई किन सौभाग्य भएन? साँच्चै बा, आज तिमी याद आएको छौ। बस म यति भन्छु तिमीलाई, तिमी मुटु दुख्ने गरी याद आएको छौ बा। धन्यवाद दाइ। दाइ सक्यो। टुक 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 टुक। Thank you so much दाइ सबैजनालाई जो जो हुनुहुन्छ।
त्यसै त भन्दिनँ क्या, त्यसै भन्दिनँ, त्यसै तारिफ गर्दिनँ। यो मान्छेमा केही न केही छ के च्याट, बुझेन? यो मान्छेमा केही न केही छ। बाध्यता भएर नेपालमा प्लेटफर्म नभएर, यताउति नभएर होइन, ठाउँ नपाएर बाहिर विदेश गएर काम गर्नु परेको, यताउति गर्नु परेको मात्रै हो, नत्र यो मान्छे हरेक मान्छेमा ट्यालेन्ट छ क्या, हरेक मान्छेमा छ। मस्ट लभ यार राजा, कसम भनेको, कसम भनेको, साँच्चीकै नै भनेको।
Thank you so much दाइ, तपाईँले जोइन गरिदिनु भएको थियो।
यदि यो टिकटक लाइभ हुँदैन थियो, टिकटक हुँदैन थियो, यदि टिकटक लाइभ नभएर म हुँदैन थिएँ, यताउति हुँदैन थियो भने हामी यसरी भेट पनि हुँदैन थियौँ के राजा,
हजुर हजुर,
बुझेन?
तर thank you so much. मैले त त्यो म केही भन्नै आउँदैन फेरि।
कसम छ, यस्तो ट्यालेन्टहरूलाई, यस्तो मान्छेहरूलाई, यस्तो बबाल ज्ञानले भरिएका मान्छे, एकदम ट्यालेन्टेड मान्छेहरूलाई यस्तो ठाउँ दिन पाएको छु, एउटा प्लेटफर्म दिन पाएको छु, त्यसको लागि एकदम भगवान्सँग जहिले पनि मेरो प्रार्थना रहनेछ है।
Thank you so much दाइ, यति भनिदिनु
यस्तो दिन दिलाइदिनु भएको छ प्रभु परमेश्वर, यस्तो दिन मलाई दिलाइदिनु भएको छ। यस्ता यस्ता ट्यालेन्टलाई यता ल्याउन पाएको छु यार, माया छ राजा यार एकदम है।
मैले देखिनँ कि।
हस् दाइ। दाइ नभाग्नु ल, म नभाग्नु है, म एउटा सुनाउँछु कि, किनभने
हजुर ल ल ल एकैछिन। हेलो हेलो हेलो, तिमीलाई म लाइभ छु भनेको थाहा छैन? कस्तो
मुटु कस्तो ढुकढुक भयो प्रभु यो।
अनि कहाँबाट तिर्नु त उधारो कस्तो छ है? ल ल ल,
म त्यो तोरी नामै एउटा क्रेडिट कार्ड दिउँ भन।
अँ कहाँ खाँदिनँ म त्यस्तो ननभेज खाँदिनँ नि, म त भेजिटेरियन हो नि, कहाँ ननभेज बरु के गर्ने कोही पनि छैन के, सब छन् पोजिटिभ छन् क्या मान्छेहरू, त्यस्तो केही न, आनन्द र चिल्याक्समा आज यही स्टेज हो, यही नै प्लेटफर्म हो, बबाल देऊ बबालै माया छ है, सबैजनाले सपोर्ट देखाउनु होला।
होइन, यो त्यस्तो होइन, त्यस्तो शब्दहरूसँग खेलेर लेखेको होइन, होइन, जस्ट मैले लेखा मात्र हो है।
एकैछिन रोक है राजा, एकचोटि थर्काइहालौँ, एकैछिन राजा। हजुर, छैन कुलमा छैन, अँ मम्मी बोलेको, खै कहाँ पऱ्यो मुर्दा? ल ल ल ल ल, अब जाने। ल राजा सुनौ, let's go.
लास्टलाई नै
यसको शीर्षक चाहिँ एक अपरिचित पात्र ल, एक अपरिचित पात्र। नाम खुलाउन मन लागेन या जरुरी नै भएन उसको नाम मेरो कवितामा लेख्नु। उसको परिचय माग्दा मेरो शब्दहरू अल्झिन्छन्, तर यति ढुक्कको साथ लेख्न सक्छु।
बच्चादेखि वृद्धसम्मको मुखमा उसको कामहरू अल्झिएका छन्। ट्र्याक्टरको पछाडि खाली खुट्टा धुलो र कङ्क्रिटको त्यो कच्ची बाटो, त्यही कच्ची बाटो हुँदै दौडिँदै उर्किँदै गाउँदेखि राजधानीको महानगरसम्म उसले खाएको यातायातका ती धक्काहरू। मोबाइल नामको एउटा छुट्टै संसार, अनि त्यही संसार सहर बिचको एउटा सहर जसको नाम मैले मेरो कवितामा टिकटक राखेको थिएँ। त्यो टिकटक सहरको एक सफल राजा जो आफ्नो लागि मात्र होइन सबैको लागि छ। घमण्ड र तिरस्कार जस्तो शब्द उसँग चिनजान पनि छैन। न बालक न वृद्ध, ऊ जवान थियो। आफ्नो लागि के सोच्यो थाहा भएन, तर अरूको आँखामा देखिने आँसुले ऊ परेशान थियो। खै मलाई थाहा छैन मैले मेरो कवितामा उसलाई कसरी लेख्नु थियो, सुन्नेहरूले कसरी सुन्न चाहन्थे। तर काठमाडौँ सहरको राजधानी अनि लाखौँ घरबिचको एउटा घरको सानो कोठा जहाँ उसलाई पहिलोपल्ट देखेको थिएँ मैले। मुस्कुराएको ओठभित्र आफ्नै पीडा त पक्कै हुनुपर्छ उसको पनि। अरूको दुःखमा आँसु झार्ने उसको आँखा आफ्नै दुःखमा बेजोड रोएको हुनुपर्छ उसको पनि। कसम केही त पक्कै गुमाएको छ उसले, त्यसैले त ऊ यति शान्त र कुल छ। तर बाहिर जति कुल बने पनि कतै बिग्रिएको जरुर छ ऊ पनि।
ओ ल्याप।
आफैले आफैलाई बुझ्न नपाउँदै शिरमा हात राखेर आशीर्वाद दिने एक भगवान गुमाएको छ, मलाई थाहा छ, जसलाई हामी सम्बोधनमा बा भन्ने गर्छौँ। मधुरो लाइटले सजाएको उसको त्यो कोठा, त्यो कोठाको एक भित्तामा सजिएको तस्बिर मैले कैयौँपल्ट देखेको छु। त्यो तस्बिरसँगै रमाएको उसलाई। ऊ यस्तो यत्तिकै पक्कै बनेन। जीवनसँगै बिताउने सपना देखेको कोही गुमाएको छ पक्कै। सायद त्यसैले होला गाउँको पुरानो बस त्यागेर महानगर यातायातमा धक्का उसले पनि खाएको छ। कहिले साथी, कहिले दाजुभाइ, कहिले बाबा बनेर दिदीलाई कहिले केही कमीको महसुस हुन दिएको छैन। ऊ भन्छ, ऊ आफै भन्छ, दिदी मेरो लागि भगवान हो। सायद त्यसैले त होला ऊ शान्त र कुल छ। म दोष कसैलाई दिन चाहन्न, तर अरूले जस्तै तमासा बनाएको छैन उसले। अरूले जस्तै आफू सफल भएपछि आमा रुवाएको छैन उसले। सफलताको पछाडि सङ्घर्ष त लुकेको होला उसको पनि। हाँस्ने ओठ सबैको अगाडि कहीँ कतै मन त दुखेको होला उसको पनि। म उसलाई मेरो कवितामा लेख्न चाहदिनँ धेरै, ऊ आफैमा एउटा कविता हो। छ आफै पनि। टाढा हुने सहरमा उसले पराईको दुःख बाँडेको छ। खै मलाई थाहा छैन अरूले बुझेको ऊ कस्तो छ, तर मैले बुझेको ऊ कस्तो छ। यदि तिमी प्रश्न गर्छौ भने म जवाफ दिन सक्छु। पत्थर नै पत्थर बीचको सहरमा एउटा मात्र शालिग्राम जस्तै छौ। दुई हातले उठाएर शिरमा सजाउने ढाका टोपीको मान सम्मान जस्तै छौ। सत्ययुगको कथाहरू मैले पढिनँ होला, तर ढुक्क हो, कलियुगको ठ्याक्कै भगवान जस्तै छौ। अब तिमी आफै भन, जसलाई मेरो कविताले भगवानको उपमा दियो, मैले उसको परिचय कसरी लेखौँ? त्यसैले त उसलाई मैले बिना परिचय नै लुकाइदिएँ आज पनि आफ्नो कवितामा, किनकि ऊ आज पनि शान्त र कुल छ। सक्यो दाइ, यति थियो। बुझ्नुभयो होला होइन?
एकदम कठिन थियो क्या मेरो स्थिति होइन, मेरो ब्याक स्टोरी एकदम कठिनमा आएको मान्छे हो क्या म होइन। अहिले
होइन, मैले नडाँटी भन्नुपर्दा मैले तपाईँको सुनेको थिएँ कि एकचोटि त्यो साइग्रेस सरकोमा युट्युबमा
हजुर
तपाईँको त्यो स्टोरी हाल्नुभएको रहेछ, त्यहाँ हेरेको थिएँ तपाईँको बारेमा धेरै थोरै।
त्यही त,
अनि लेख्नुपर्छ जस्तो लाग्यो, किनकि यो लेख्नुपर्ने मान्छे यसलाई लेख्नु
एकदम माया छ यार राजा यार, मायाकोसम्म रुला दिया यार, साँच्चीकै नै भनेको यार,
नै नै त्यस्तो त होइन यार।
म रोएँ यार साँच्चीकै नै राजा।